नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
आज विश्वकर्मा पूजा यता कालेबुङमा विभिन्न चालक संगठन लगायत संघ संस्थाहरूले गरे भव्य रूपमा पालन। अनि पिउने पानीको संरक्षण विषयमा मानिसहरूलाई सचेत गराउन बेङ्गलोर निवासी आर्किटेक्ट इन्जिनियर सुनिल नायक अनि रसिन्दर नायक कालेबुङमा।
आज विश्वकर्मा पूजा यता कालेबुङमा पनि विशेष चालक संगठनहरू साथै अन्य विभिन्न कार्यालयहरूमा सभक्ति पालन गरिएको छ।
प्रत्येक वर्ष 17 सितम्बरको दिन वास्तुकला भगवान विश्वकर्मा जयन्ती श्रद्धापूर्वक पालन गर्ने गरिन्छ। हिन्दू धार्मिक परम्परा अनुसार भगवान विश्वकर्मालाई सृजन अनि निर्माणका देवता मानिन्छ। महादेव शिवले पार्वतीलाई बस्नका निमित्त स्वर्ण महल निर्माणको शिल्पसज्जा देवशिल्पी भगवान विश्वकर्माको हातबाट गराएका थिए। भगवान विश्वकर्माले खुबै कलात्मक ढंगमा उक्त भव्य महल, जसलाई सोनेकी लंका भनिन्छ, निर्माण गरिदिएका थिए, जुन पछिबाट छल गरी रावणले आफ्नो बनाएको इतिहासले भन्दछ। केवल लंका नभएर स्वर्गलोक, हस्तिनापुर आदिका शिल्पीकार पनि भगवान विश्वकर्मालाई नै मानिन्छ। खास गरी आजकै दिनलाई हिन्दू धर्मावलम्बीहरूले हात हतियार तथा कल कारखाना, विभिन्न वैज्ञानिक वस्तुहरू, फलामद्वारा बनिएका प्रत्येक मसिनहरू, औजारहरू आदिसँग सम्बद्ध मानिसहरूले आफ्ना सुरक्षा, सुख, शान्ति र समृद्धिको निम्ति भगवान विश्वकर्माको पूजा गर्ने गर्दछ। यसरी यी सब वस्तुहरूसँग आबद्ध मानिसहरूले वास्तुकार तथा शिल्पीकार भगवान विश्वकर्माको पूजा आराधना गरे आफ्ना सबै कार्य सिद्ध हुने आस्था रहिआएको छ। यसै क्रममा विश्वकर्मा पूजा पालन गर्दै आज यता कालेबुङमा पनि विशेष गरी विभिन्न ठाउँका चालक संगठनहरू लगायत विभिन्न संस्थानहरूले सभक्ति सार्वजनिक रूपमा विश्वकर्मा पूजा पालन गरेको छ। यहाँको मोटर स्ट्यान्डमा विशेष गरी विभिन्न चालक संगठनहरू Hill Motor Driver Welfare Association, Kalimpong bus कर्मचारी कल्याण संगठन, All Highway Sikkim Taxi Owner Driver Welfare Association, Kalimpong Main Line Motor Driver Welfare Association, Kalimpong Taxi Driver Association आदिले भव्य रूपमा पूजा पालन गरेको छ। उसरी नै मेन रोड कालेबुङ बी अनि C, Upper Main Road A Driver Welfare Association, Thanadanda Driver Welfare Association आदिले पनि पूजा पालन गरेको छ। यस अतिरिक्त विभिन्न कार्यालयहरू पश्चिम बंगाल विद्युत कार्यालय कालेबुङ शाखा, अग्निशमन विभाग कालेबुङ आदिले पनि पूजा पालन गरेको छ।
यहाँको 10 माइल स्थित डाक्टर मलिक अस्पताल नजिक आज स्वर्णमणि अटो इमिसन टेस्टिङ सेन्टरको उद्घाटन गरिएको छ।
यहाँको 10 माइल स्थित डाक्टर मलिक नर्सिङ होम नजिक आज स्वर्णमणि अटो इमिसन टेस्टिङ सेन्टरको उद्घाटन गरिएको छ। विशेष गरी चालकहरूको सुविधालाई मध्यनजर राखी मनी इन्टरप्राइजेस ग्रुपले आजबाट पल्युसन टेस्टिङ सेन्टर सुरु गरिएको हो। कार्यक्रममा मनी ट्रस्टका संस्थापक सुभाष एम सिंहका पिता मणिकुमार सिंहको बाहुलीबाट उक्त केन्द्रको उद्घाटन गरिएको थियो। यसरी नै कार्यक्रममा कालेबुङ संरक्षण समितिका सचिव सोनाम भोटिया, हिमालय दर्पण कालेबुङ शाखा प्रबन्धक अजय अग्रवाल आदिको पनि उपस्थिति रहेको थियो। कार्यक्रमबारे मनी ट्रस्टका संस्थापक सुभाष एम सिंहले थप प्रकाश पारेका छन्।
र यो सेन्टरबाट खालि पल्युसनको जुन चाहिँ जाँच गरिने जुन चाहिँ काम हुन्छ त्यो मात्रै गाडीको नभएर यहाँबाट ड्राइभिङ स्कुलको एडमिसन पनि लिनु सक्नेछ, किनभने यो भेगमा अब अहिले धेरै मान्छेहरू पढेको पनि छ र यहाँनिर मान्छेहरू अब हाम्रो अहिले जुन चाहिँ ड्राइभिङ स्कुलको अफिस जुन चाहिँ लालगल्लीमा छ त्यो अलिक टाढो पर्न जान्छ र हामीले पब्लिकको सुविधाको हिसाबले हामीले यहाँ पनि ड्राइभिङ स्कुलको एडमिसन यहाँ पनि लिनु सक्नेछ। र यहाँबाट हाम्रो जुन चाहिँ मनी अटो इन्स्टिट्युट छ त्यो फर्मले चाहिँ यहाँ ऋषि माने यो 10 माइलदेखिको लिएर यो अब तोपखाना साइडमा पनि अब ड्राइभिङ स्कुलको हामीले नयाँ गाडी हालेर यहाँ सुरु गर्नेवाला छौँ है। अनि सँगसँगै गाडीको डकुमेन्टेसन काम जुन चाहिँ मनी अटो कन्सल्टेन्सी सर्भिसले काम गर्ने गर्छ है, जति पनि गाडीको ट्रान्सफर भयो, एनओसी माने यो फाइनेन्स, भेहिकल फाइनेन्स भयो, तपाईँको यो भेहिकल इन्सुरेन्स भयो, गाडी रिलेटेड जति पनि डकुमेन्टेसनको काम छ यो मनी अटो कन्सल्टेन्सी सर्भिसले गर्ने गर्छ। यो लगभग लगभग 15 वर्षदेखि यो काम गर्दै आइरहेछ। अनि यो मनी ग्रुप इन्टरप्राइजेस चाहिँ तपाईँको 1980देखि मनी ग्यारेजदेखि सुरु भएको थियो र सँगसँगै 1996देखि चाहिँ हामीले ड्राइभिङ स्कुल यो वर्ष 20 वर्ष पुग्न लागेको छ। अनि त्यसकै अब एउटा उपलक्ष्यमा हामीले यो आज यो सेन्टर यहाँ उद्घाटन गऱ्यौँ है, मान्छे माने जेनरल पब्लिकको सुविधाको लागि। र यहाँनिर तपाईँहरू आइकन तपाईँहरूलाई जति पनि गाडीसँग सम्बन्धित कुराहरू छ है, मैले अघि तपाईँलाई भनिहालेँ, त्यसको तपाईँहरूले सुविधा यहाँ हाम्रो यो सेन्टरबाट तपाईँहरूले उठाउन सक्नुहुन्छ।
गत 15 सितम्बरको दिन तृणमूल काङ्ग्रेसमा सामेल भएका जाप समर्थक उमेश गजमेर आज पुनः जापमा सामेल भएका छन्।
गत 15 सेप्टेम्बरको दिन जाप समर्थक उमेश गजमेरले जनआन्दोलन पार्टी त्यागेर तृणमूल कंग्रेसमा सामेल भएका थिए। तर सामेल भएको 2 दिन नबित्दै गजमेर आज तृणमूल दल त्यागी पुनः जापमा आएका छन्। विशेष गरी तृणमूल पार्टीको नीति र सिद्धान्त आफूलाई मन नपरेको कारणै तृणमूल दल त्यागेर जापमा फर्की आएको उमेश गजमेरले बताएका छन्।
र टिएमसीको कतिवटा कुरो बुझ्दाखेरि चाहिँ मलाई त्यति नीति मन परेन। टिएमसीले कालिम्पोङको हित, हाम्रो दार्जिलिङको हितमा काम गर्छ जस्तो लागेन। त्यसले गर्दाखेरि चाहिँ म फेरि रिटर्न म जापमै नै फेरि फर्केर आउँदैछु र भोलिको दिनमा जापमै बसेर नै काम गर्नेछु।
यसरी गजमेरले तृणमूल दल त्यागेर फेरि जापमा आएकोमा आफूहरूको स्वागत रहेको जाप युवा प्रकोष्ठ टाउन कमिटिका सदस्य अर्पण गुरुङले बताएका छन्।
उमेश गजमेर 11 नम्बर वार्डबाट अस्ति 15 तारिकको दिन टिएमसीमा सामेल भएको थियो, तर फेरि साथीले आफ्नो मन बुझेर मन मिलेर फेरि हामीसँग फर्किरहेको छ है। यसको लागि म साथीलाई जापमा एकदमै फेरि स्वागत जनाउँछु र फेरि हामी सबैजना मिलेर नै हाम्रो कालिम्पोङ र हाम्रो पहाडको हितमा हामी सबैजना एकजुट भएर हामी सबैजना चाहिँ अगाडि आएर आफ्नो जातिको लागि काम गरौँ भन्ने यही म साथीलाई पनि भन्छु र आउने हाम्रो सबै युवाहरूलाई यही निवेदन गर्छु कि सबैजनाले बुझेर आफ्नो हितको लागि अगाडि आइदिने।
पिउने पानीको संरक्षण विषय मानिसहरूलाई सचेत गराउने उद्देश्यले बेङ्गलोर निवासी आर्किटेक्ट इन्जिनियर सुनिल नायक अनि रसिन्दर नायक हाल देशको भ्रमणमा निस्केका छन् भने आज उनीहरू कालेबुङ आइपुगेका छन्।
पिउने पानीको संरक्षण विषय मानिसहरूलाई सचेत गराउन बेंगलोर निवासी आर्किटेक्ट इन्जिनियर सुनिल नायक अनि उनकै दाजु रसिन्दर नायक हाल देशको भ्रमणमा निस्केका छन्। उनीहरूले हाल देशको विभिन्न राज्यहरूमा भ्रमण गरिरहेका छन्। सोही क्रममा आज कालेबुङ आइपुगेका आर्किटेक्ट इन्जिनियर सुनिल नायकले पत्रकारहरूलाई सम्बोधन गर्दै कालेबुङवासीले पनि पानीलाई सही तरिकाले संरक्षण गरी उपयोगमा ल्याउनु पर्ने उनले बताएका छन्।
बरसात का पानी बहुत ऐसे ही फैल के जाके नदी में जाके नदी पूरा फ्लड होके समुद्र में चला जाके हो जाता है। ऐसा पहाड़ का रीजन में आपका रेन वाटर इधर उधर इकट्ठा करके वो साल भर इस्तेमाल कर सकता है और उसको ज़मीन में घुसा के आपको एग्रीकल्चर में यूज़ कर सकता है और पानी ड्रिंकिंग के लिए, पीने के लिए भी यूज़ कर सकता है। ऐसा वाला एक मेरा मकसद है। मेरा दो चीज़ है, एक पानी का सही इस्तेमाल और बिजली का प्रोडक्शन बाय सोलर एनर्जी, वो दोनों करके हमारा धरती माँ को बचाइए, हम खुद बचाएंगे और हमारा अगले वाला पीढ़ी को भी हम बचा सकते हैं। यही मेरा मकसद है, यही मेरा आशा है। हम सब लोगों को विनती करता हूँ तो फिर आप ही सब लोग ये कुछ अच्छे काम, नेक काम के लिए भागी हो जाने का मेरा इच्छा है और सोच सकता है सब लोग इसके बारे में सहमत है।
2-3 महिना सायद डिसेम्बर जनवरीतिर होला हामी एउटा ठुलो प्रोग्राम गर्ने यही विषयमा चाहिँ कसरी चाहिँ वाटर सेभ गर्नु सकिन्छ, कसरी वाटरलाई रिट्रिटमेन्ट गर्न सकिन्छ। आज त यति सर्ट टाइममा चाहिँ बताउन सकिँदैन, ठुलो प्रोग्राम हो र हामी चाहिँ टाउन हलमा प्रोग्राम राख्ने विचार छ डिसेम्बर जनवरीमा। सबै अल पोलिटिकल पार्टी, सङ्घ संस्था, समाज संस्थाहरू सबैलाई नै हामी निमन्त्रण दिनेछौँ र त्यति बेलाको लागि अहिले नै म निमन्त्रण दिँदैछु, सबैजना त्यसमा आइदिनु, भागीदारी बनिदिनुहोस् भन्ने निवेदन गर्दछु।
भर्ना ज्योति एडुकेयर भोकेसनल ट्रेनिङ अन्तर्गत आज कालेबुङ शर्मा बिल्डिङमा क्षमता विकास केन्द्र शिल्प मार्गको उद्घाटन गरिएको छ।
भर्ना ज्योति एडुकेयर अन्तर्गत आज कालेबुङ शर्मा बिल्डिङमा क्षमता विकास केन्द्र शिल्प मार्गको उद्घाटन गरिएको छ। विशेष गरी भर्ना ज्योति एडुकेयरले विद्यार्थीहरूलाई विभिन्न प्रकारको तालिम दिएर रोजगारको अवसर प्रदान गर्दै आइरहेको कारण आजबाट कालेबुङमा उक्त योजना अन्तर्गत क्षमता विकास केन्द्र शिल्प मार्ग सुरु गरिएको भर्ना एडुकेयरका डाइरेक्टर धर्मकुमार रेग्मीले बताएका छन्।
र यो कम्पनीले अहिलेसम्म 500 550 जना नानीहरूलाई अलरेडी इम्प्लोइमेन्ट दिइसकेको छ। रेपुटेड होटल इन्डस्ट्रीमा बेसिकली होटल इन्डस्ट्रीमा यसले काम गर्दैछ र यो डुवर्स दार्जिलिङ डिस्ट्रिक्टको सबैजना मतलब ड्रप आउट नानीहरू भयो, गरिब बिलो पोभर्टी लाइनको नानीहरूलाई भयो, यो संस्थाद्वारा यो कम्पनीद्वारा चाहिँ ट्रेनिङ गराएर उहाँहरूलाई इम्प्लोइमेन्ट जेनेरेट हामी गर्नेछौँ।
सोही प्रकार उक्त शिल्प मार्गले अल्पशिक्षित विद्यार्थीहरू लगायत आर्थिक विपन्न परिवारका नानीहरूलाई पनि तालिम दिएर उनीहरूलाई रोजगार प्रदान गराउने उद्देश्यले शिल्प मार्ग सुरु गरिएको सीके श्रेष्ठले बताएका छन्।
सर्ट टर्म ट्रेनिङ गरेर एउटा सर्टिफिकेट पाएर कमसेकम आफ्नो खुट्टामा उभिने केही न केही बन्दोबस्त चाहिँ होस्। यो घर घरमा एउटा प्रब्लम छ ड्रप आउट नानीहरूको, त उनीहरूले चाहिँ गरी खानु सक्ने एउटा शिल्प, एउटा इलम पनि सिकोस् अनि एउटा लाइभलीहुडको मेलो पनि उनीहरूको होस् भन्ने सरकारी जुन चाहिँ एउटा विचार छ, त्यसैलाई नै पछ्याएर यो मिजाजको ब्यानरमा यो शिल्प मार्ग भन्ने एउटा हामीले नयाँ प्रोजेक्ट चाहिँ आजदेखि लन्च गरेका छौँ।